रामेछापको रामेछाप नगरपालिका 6 भालुखोपमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराइएकोले स्थानीयवासीले खुसी व्यक्त गर्नुभएको छ। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछाप र रामेछाप नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन गरिएको शिविरमा स्वास्थ्य परीक्षण, परामर्श तथा निशुल्क औषधि वितरण गरिएको थियो। चिकित्सालयका प्रमुख दीपक कार्कीका अनुसार शिविरमा 150 भन्दा बढी स्थानीयले स्वास्थ्य सेवा लिनुभएको छ। चिकित्सालयका डाक्टर उत्तम गैरेको नेतृत्वमा खटिएको स्वास्थ्यकर्मीको टोलीले बिरामीको स्वास्थ्य जाँच तथा उपचार सेवा प्रदान गरेको थियो। गैरेका अनुसार उपचारको लागि आउने मध्ये अधिकांश बिरामीहरू घुँडा दुख्ने समस्याबाट पीडित थिए। यसबाहेक ग्यास्ट्रिक, छाला सम्बन्धी समस्या तथा महिलाजन्य रोगका बिरामीहरू पनि उल्लेख्य रूपमा उपचारको लागि आउनुभएको उहाँले जानकारी दिनुभयो। सो शिविरसँगै रामेछाप नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा महिलाको लागि पाठेघरको मुखको परीक्षण तथा भिडियो एक्सरे सेवा पनि उपलब्ध गराइएको थियो। नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख विष्णु कार्कीका अनुसार शिविरमा 50 जना महिलाले पाठेघरको मुखको क्यान्सर भए नभएको परीक्षण गराउनु भएको थियो भने 44 जनाले भिडियो एक्सरे सेवा लिनुभएको थियो। गाउँमा विशेषज्ञ स्वास्थ्य सेवा परीक्षण र औषधि उपलब्ध गराइएकोमा स्थानीयले आभार प्रकट गरेका छन्। ग्रामीण क्षेत्रमा यस्ता शिविरले स्वास्थ्य सेवा पहुँच विस्तारमा महत्त्वपूर्ण सहयोग गर्ने विश्वास गरिएको छ।